रवि विरुद्ध कनिकुथी बल लगाएर जोडतोडले लागेको सरकार पर्सामा भने चुपचाप 84 अघि मुद्दा हेरफेर नै नहुने हो त? रवि लामिछाने विरुद्ध एकसाथ सारा राज्य शक्ति र भए जतिको शक्ति खनिएर उनलाई एकछिनमै धुलो चटाउला र उठ्नै नसक्ने गरी सुताउला झैँ गरेर नेपालको धरती तताएर रगत उमालेको सरकारले यति बेला प्रहरीलाई रविको मुद्दामा अबका लागि फाइल एक इन्च पनि अघि बढाउन नदिन अनेक खेल र प्रपञ्च रचिरहेको छ। कारण हो चार जिल्ला फनफनी घुमाएर पृथ्वी परिक्रमाको झल्को मेटाएको सरकारले रवि लामिछानेले सहकारी काण्ड घटाएको कुनै प्रमाणको प्र पनि फेला नपार्नु। सके त आफ्नो मृत्युसम्म पनि यिनीहरू पदबाट पूर्व बन्न चाहने मुडमा छैनन्। तर रविलाई भने मुद्दाको जालमा पारेर 84मै उनको र रासोपाको चुनावी राजनीति अन्त्य गर्ने तरबार सोझ्याएर बसेका छन्। यतिसम्मको लाचार र व्यभिचार बोकेर पनि सरकारले कुनै प्रमाण फेला पार्न सकेन र अबको जिल्ला पर्सामा पनि कुनै प्रमाण फेला पार्ने सङ्केत कनिकुथीको बल लगाएर पनि मरिगए नदेखिएपछि सरकार उनी विरुद्धको मुद्दाको फाइल अड्काई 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 रवि दोषी नै हो र अनुसन्धान लामै छ, गर्दैछौँ र चल्दैछ भनेर अड्को थाप्ने कोसिस गर्दैछ र आफ्नो 84को उमेरलाई 89सम्म सार्दैछ। मैले अघि भने जस्तै जीवनकै अन्तिम बिन्दुमा पुगेका यिनीहरू मरिगए पनि पदमा बहाल रहेर माथिबाटै सत्ता चलाउने मुडमा छन्। आदरणीय नेताजीहरूलाई मेरो शुभकामना छ। विगतमा निरङ्कुशतासँग लडेको ब्याज खाइरहनुभएका तपाईँहरू जन्म जन्मान्तर सत्ता चलाइरहनुहोस्, शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु गरे पनि पर्सामा भने मुद्दा रोकिएको छ। माथिको आदेश भन्दै प्रहरीले अनुसन्धान सकेर पनि रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छैन। पर्साको सानो पाइला सहकारीबाट गोर्खा मिडियामा पैसा गएको भन्दै यहाँ पनि रविमाथि अनुसन्धान भएको थियो। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिइएको थियो। यसअघि कास्की, काठमाडौँ, रूपन्देही र चितवन सबै जिल्लामा मुद्दा दर्ता गरे लगत्तै अदालतमा उपस्थित भई धरौटीमा छुटेपछि बाँकी पर्सामा भने मुद्दा दायर गर्न सरकार हच्किएको छ। यो प्रकरणमा प्रत्यक्ष रूपमा गृह मन्त्रालयको निर्देशनमा अनुसन्धान भइरहेको प्रहरी अधिकारीहरू बताउँछन्। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन गरेको विषयमा यसअघि नै दुई पटक जिल्ला अदालत पर्सामा मुद्दा दर्ता भइसकेको छ। पहिलो पटक 23 असोज 2080मा सहकारीका वर्तमान तथा पूर्व पदाधिकारी 13 जनालाई प्रतिवादी बनाई सहकारी ठगी मुद्दा दर्ता गरिएको थियो। पछि 2 फागुन 2080मा अर्को मुद्दा पूरक अभियोगका रूपमा दर्ता भएको थियो। पूरक अभियोगमा पनि प्रतिवादी 13 जना नै छन्। सुरु अभियोगमा 49 जनाको मात्र जाहेरी थियो भने पूरकमा 179 जनाको जाहेरी राखेर पूरक अभियोग चलाइएको थियो। सहकारीबाट गोर्खा मिडिया नेटवर्कको बैंक खातामा 8.5 करोड जम्मा गरेको विषय सुरुमै देखिए पनि प्रमाण अभावका कारण गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने प्रक्रियामा उनको कतै पनि सम्बन्ध भेटिएको थिएन। तर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनपछि सरकारको आदेशमा रविको नाममा किटानी जाहेरी दिन लगाई अनुसन्धान थालिएको थियो। पर्सा प्रहरी स्रोतका अनुसार अनुसन्धानको काम एक महिना अघि नै सकिए पनि तत्काल सरकारी वकिलमा प्रतिवेदन नबुझाउन भनिएको छ। पर्साका एसपी गौतम मिश्रले भने अनुसन्धानको काम बाँकी नै रहेकाले अनुसन्धान प्रतिवेदन नबुझाइएको दावी गरे। अनुसन्धान टोलीले काम गरिरहेकै छ। उनले भने अनुसन्धान पुरा नभएकाले नै प्रतिवेदन नबुझाएका हुँ। एसपी मिश्र यसअघि चितवनको प्रहरी प्रमुख हुँदा त्यहाँ रविमाथि अनुसन्धान गरेका थिए। बयानपछि मध्यरातमा उठाएर लामिछानेलाई पोखरा पठाइएको थियो, जुन घटनाको सर्वत्र विरोध पनि भयो। तर सरकारले भने राम्रो काम गरेको भन्दै एसपी मिश्रलाई गत महिना चितवनबाट अर्को महत्त्वपूर्ण जिल्ला पर्साको जिम्मेवारी दिएको छ। प्रहरीमा चितवनबाट पर्सामा सरुवा गरिएको इतिहास कमै रहेको प्रहरी अधिकारी बताउँछन्। पर्सामा यसअघि दुई पटक मुद्दा लगिसक्दा पनि सङ्गठित अपराधको अभियोग भने लगाइएको छैन। चितवनमा सरकारी वकिलले रवि विरुद्ध सङ्गठित अपराधको अभियोग नलगाउँदा महान्यायाधिवक्ताको कार्यालयले काठमाडौँ फिर्ता बोलाई यस विषयमा अनुसन्धान गर्न समिति समेत बनाएको थियो। समितिले सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता गर्नुभन्दा 3 दिन अघि नै महान्यायाधिवक्ताको कार्यालयमा यसबारे जानकारी गराएको स्रोत बताउँछ। चारै जिल्लामा लामिछाने धरौटीमा छुटेपछि उनलाई थुनामा राख्न माग गर्दै सरकारी वकिल उच्च अदालत पुगेको छ। रासोपाले भने रवि सहकारी ठगीमा संलग्न नहुँदा पनि गोर्खा मिडियाको प्रबन्ध निर्देशकको रूपमा चेक काटेकै आधारमा मुद्दा चलाएर राजनीतिक प्रतिशोध लिएको आरोप लगाउँदै आएको छ।
न्यायप्रेमी रूपन्देहीवासीहरू, बुटोलवासीहरू, अन्यायका विरुद्ध यो बुटोलले जहिले पनि धावा बोलेको छ। अन्यायका विरुद्ध यो बुटोलले, यो रूपन्देहीले, यो लुम्बिनीले जहिले पनि धावा बोलेको छ। यो बुटोल लुम्बिनी शान्तिको सन्देश दिने यो भूमिले अन्याय सहँदैन। त्यसैले रवि लामिछाने एउटा व्यक्ति होइन, यो एउटा अभियानका रूपमा अघि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला कार्तिक 2 गते यता कास्की जिल्ला प्रहरीकोमा हिरासतमा राखिएको थियो र अहिले बयानका लागि फेरि रूपन्देही अथवा भैरहवा ल्याइएको छ। उहाँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान दिइरहनु भएको छ। धेरैले भन्ने गर्नु भएको छ कि उहाँलाई सहकारीको रकम अपचलन गरिएको आरोप लगाइएको छ, तर तथ्यहरूले पुष्टि गर्छ उहाँले कुनै पनि सहकारीको एक रुपियाँ पनि अपचलन गर्नुभएको छैन। उहाँ कुनै सहकारीको सञ्चालक होइन, कुनै सहकारीको कर्मचारी होइन, कुनै सहकारीको सेयर सदस्य पनि होइन, उहाँ कुनै सहकारीको ऋणी पनि होइन। उहाँले आफैले औँठा छाप लगाएर, उहाँले आफैले ऋण पत्र भरेर, उहाँले आफैले मागेर कहीँबाट पनि कुनै सहकारी बाट पनि ऋण लिनुभएको छैन भन्ने तथ्य, कहीँबाट पनि ऋण लिनुभएको छैन भन्ने तथ्य हामीले भनेका होइनौँ। यो देशको संसदको एउटा सार्वभौम संसदको एउटा समितिले भनेको, संसदीय छानबिन विशेष समितिले भन्यो सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता छैन। यो देशको सार्वभौम संसदको समितिले भन्यो उनी सहकारीको रकम बचत अपचलनमा सहभागी छैनन्, दोषी छैनन्। तर कायरहरू, इतिहास बिगार्नेहरू, इतिहास रच्नेहरूलाई, इतिहास बिगार्नेहरू, इतिहासलाई बदनाम गर्नेहरू, इतिहास रच्नेलाई हिरासतमा लिन्छन्, परे जेल हाल्लान्। तर सत्य कहिल्यै डग्दैन। दोषी हो, तथ्य प्रमाण पुर्याएर दोषी हो भने रवि लामिछानेलाई आजीवन जेल हाल, आजीवन हाल। हाम्रो त्यसमा गुनासो छैन। तर राजनीतिक प्रतिशोध साधेर हुँदै नभएको अभियोग लगाएर, झुट्टा मुद्दा लगाएर यो देशको राज्यले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्न पाउँदैन। यो कानुन बरखिलाफ हो। हामी भन्छौँ, हामीले विधिको शासन मानेका हौँ, हामीले कानुनको शासन मानेका हौँ। कुनै शासकको फरमान मान्न हामी बाध्य छैनौँ, कुनै शासकको फरमान मान्न, तिनका आदेश मान्न हामी बाध्य छैनौँ। त्यसैले हामी भन्छौँ रवि लामिछानेलाई अनुसन्धान गर्न तैँले पाउँछस्, कानुनले त्यो अधिकार दिएको छ।